नमस्कार दर्शकवृन्द, नेकपा एमालेको महाधिवेशनको विषयमा संवाद गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। यतिखेर हामीसँग नेकपा एमालेका सचिव, पूर्व मन्त्री पनि हुनुहुन्छ, विघटित प्रतिनिधि सभाका सांसद हुनुहुन्छ, योगेश भट्टराई हुनुहुन्छ। उहाँसँग हामी उहाँको दाबी केमा हो यो विषयमा पनि कुरा गर्छौँ, उम्मेदवारी केमा दिनुहुन्छ भन्ने विषयमा पनि कुरा गर्छौँ। त्यसपछि नेकपा एमालेको महाधिवेशनको तयारीका विषयमा पनि कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
रौनक चाहिँ देखिएन होइन, तपाईँको एक हप्ता, लगभग एक हप्ता छ अब समय, तर यो महाधिवेशनको बेला त भयङ्कर चटारो, यसले एउटा उम्मेदवारी घोषणा गर्यो। पहिला पहिला त केन्द्रीय सदस्य भने नि भयङ्कर ठुलो हुन्थ्यो होइन, अब चाहिँ नि यसले पदाधिकारीमा गर्यो, यसले अध्यक्षमा गर्यो। तपाईँको अध्यक्षका उम्मेदवारले नै बन्द कोठाभित्र हरियो पर्दा राखेर गर्नुभयो उम्मेदवारी घोषणा, अर्कै रौनक हुन्थ्यो। त्यो किसिमको देखिएन चाम, किन हो?
अब समयहरू बदलेको छ, तरिका पनि बदलिन्छ। मलाई सम्झना छ, पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशन 2049 सालको माघ महिनामा भएको थियो। चिसो समय थियो काठमाडौँमा। हामी महाधिवेशनको प्रचार प्रसारमा रातभरि काठमाडौँका भित्तामा पोस्टर टाँस्दै हिँड्थ्यौँ चिसोमा, माघ महिना, पाँचौँ महाधिवेशन।
कतिौँ महाधिवेशन रे? पाँचौँ महाधिवेशन।
अनि गेट बनाउँदै हिँड्थ्यौँ म थानकोटदेखि उता बनेपाबाट पस्ने नाकासम्म रातभरि गर्थ्यौँ होइन।
हो
चिउरा भटमास, काहीँ काहीँ छोइला कचिला यस्तो खाँदै हामी काम गर्थ्यौँ, माइकिङ गर्थ्यौँ सहरमा। अब यसरी महाधिवेशन आउँदैछ, दशरथ रङ्गशालामा उद्घाटन हुँदैछ भनेर हामी माइकिङ गर्थ्यौँ क्या। मलाई सम्झना छ म विद्यार्थी हुँदा। अब पछि पनि केही महाधिवेशन त्यस्तै भए, तर क्रमशः अब सञ्चार माध्यमहरूको स्वरूप बदलिँदैछ, दुनियाँ डिजिटलाइज हुँदैछ, एआईको जमानामा हामी पुगिसक्यौँ। त्यसो हुँदा अब म्यानुअल्ली गर्ने कामहरू धेरै घटेका छन् र टेक्नोलोजीले हामीलाई सहज बनाइदिएको छ। अहिले तपाईँले समाचार माध्यमहरूमा आम जनताको पहुँच छ, टेलिभिजन, टेलिफोन अनि अब लगायतको भनौँ न पहुँच छ, सोसल मिडियाको पहुँच पनि छ।
हो
1-1.5 करोड मानिस त फेसबुकमै इङ्गेज होलान् नेपालीहरू।
हो हो
भनेपछि सञ्चार माध्यमहरू बदलिएका छन् र तपाईँले हरेक दिन फेसबुक, ट्विटर, सोसल मिडिया हेर्नुभयो भने त्यहाँ काहीँ न काहीँ एमालेको महाधिवेशनको चर्चा छ। तपाईँहरू जस्ता टेलिभिजनहरू अनि अनलाइनहरू हेर्नुहुन्छ भने काहीँ न काहीँ दिनमा एउटा दुईवटा, एउटा दुईवटा न्युजहरू, घटनाहरू एमालेको महाधिवेशनको बारेमा आइरहेका छ। अब पार्टीको अघिल्लो महाधिवेशन 10औँ राष्ट्रिय महाधिवेशनमा म आफै प्रचार विभागको प्रमुख थिएँ। मैले पार्टीमा डार्क रुम बनाएर प्रचार काम गर्थेँ होइन। एकदमै धेरै प्रचारसँग सम्बन्धित जनशक्ति मैले परिचालित गर्थेँ। अब अहिले म ठ्याक्क त्यो काममा छैन। त्यसो हुनाले पार्टीको आधिकारिक प्रचार विभागले पनि आफ्नो ढङ्गले गरि नै राखेको छ, काम गरि नै राखेको छ, प्रचार प्रसार छ। तपाईँले भनेको अब महाधिवेशनको अर्को चासो भनेको को को के केमा उठ्छन् भन्ने कुराले बजार तताउँछ स्वाभाविक हिसाबले।
अब त्यही हो चर्चा परिचर्चा त्यसकै अलि बढी हुन्छ
अब अहिले पार्टीको अध्यक्षको उम्मेदवार को हो भन्ने लगभग दुईजनाको नाम सार्वजनिक भइ नै सकेको छ।
लगभग
पार्टी अध्यक्ष केपी ओलीले पनि बैठकमा घोषणा गर्नुभएको छ, कमरेड ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षले पनि बैठकमा पनि घोषणा गर्नुभयो, बाहिर पनि आफ्ना केही मान्यतासहित म किन उठ्दैछु भनेर घोषणा गर्नुभयो। अब तेस्रो व्यक्ति अहिलेसम्म अध्यक्षको उम्मेदवार खडा भएको छैन, देखिएको छैन। अब क्रमशः उपाध्यक्षहरू, महासचिवहरू को को हुन्छन् भन्ने कुरा मलाई लाग्छ कि आजभोलिबाट अब क्रमशः खुल्दै जाला, परिस्थितिहरू कस्तो बन्दै जान्छ। अब हामीले पनि आफ्नो पोजिसनहरू बिस्तारै स्पष्ट गर्दै जान्छौँ, महाधिवेशन तातिँदै जान्छ। पौष अहिले हामी चाहिँ मङ्सिर 27 मा केन्द्रित छौँ। विशेष गरी यो 23 गते पछिको घटनामा, भदौ 23 पछिको घटनामा राजनीतिक दलहरूमा एउटा ठुलो धक्का लागेको छ।
मङ्सिर 27।
राजनीतिक दलहरूको इमेज, नेताहरूको इमेजमाथि ठुलो सार्वजनिक प्रश्न उठेको छ, धक्का लागेको छ।
तपाईँका नेताले त त्यो महसुस गरे जस्तो देखिँदैन अभिव्यक्तिमा।
त्यो बेग्लै प्रश्न हो, महसुस गर्नु अथवा नगर्नु त्यो बेग्लै प्रश्न हो, तर त्यो यथार्थ हो। त्यसो हुँदा हामीले फेरि पार्टीको इमेज फर्काउनु पर्नेछ, नेताहरूको इमेज बिल्डअप गर्नुपर्नेछ। हामी आफ्नै पनि बारेमा थुप्रै प्रश्नहरू सर्वसाधारणको बिचमा उठेका छन्। हामीले पनि आफूलाई पखाल्नुपर्नेछ, धुनुपर्नेछ। यस क्रममा नै 27 गते लाखौँ लाख जनसमुदायको बीचमा हामी उद्घाटन गर्नुपर्नेछ। नेकपा एमालेको जनसमर्थन कायम छ है भन्ने कुरालाई स्पष्ट गर्नु छ र त्यसमार्फत नेपालका लोकतान्त्रिक शक्तिहरू कमजोर भएका छैनन् भन्ने कुरालाई स्पष्ट गर्नु छ। हामी त्यतातिर पनि ध्यान केन्द्रित छौँ र अब मौसम अलिकति चिसो चिसो छ, तर महाधिवेशनले बिस्तारै तताउँदै लान्छ।
अब त्यो दुईजना उम्मेदवारको जुन कुरो गर्नुभयो, उसो त विद्या भण्डारी आउने भन्ने चर्चा थियो, उहाँको चाहिँ नि ठ्याक्कै ढोका नै बन्द गरियो, सदस्यता नै नवीकरण भएन। उहाँ अध्यक्षका लागि चाहिँ नि सङ्घर्षको मैदानमा उत्रिन खोजेकी विद्यादेवी भण्डारीले सदस्यताका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था भयो, अन्तत त्यो पनि पाउनु भएन। अब ईश्वर पोखरेल आउनु भएको छ। ईश्वर पोखरेल र केपी शर्मा ओलीको दुईटा समूहका बिचमा किसिमले भन्यो अलि शान्त किसिमले यतापट्टि ईश्वर पोखरेलको समूहले पनि आफ्ना पोस्टरहरू, प्याम्फलेटहरू सामाजिक सञ्जालमा प्रविष्ट गराउँदैछ बिस्तारै बिस्तारै, तर केपी शर्मा ओलीको चाहिँ अलि आक्रामकता देखिन्छ। त्यो आक्रामकतासँग चाहिँ नि जुझ्न सक्नुहुन्छ जस्तो लागेको छ तपाईँहरूलाई?
होला, मान्छेको शैली स्वभावका कुराहरू हुन्। पार्टी सदस्यले, आम कार्यकर्ताले, नेपाली जनसमुदायले को कति कठोर ढङ्गले बोल्यो भन्ने कुरासँग त्यति मतलब गर्दैन, कसले सही कुरा बोल्यो भन्ने कुरासँग मतलब गर्छ।
मैले आक्रामकताको कुरा गरेँ, हरेक कुरामा तिखा टिप्पणीहरूको कुरा, सिद्धाइदिन्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू।
ठिक छ, अब हाम्रो अध्यक्ष अलिकति आक्रामक शैलीमै हुनुहुन्छ, तब त केपी ओली हुनुभयो होइन, अरूभन्दा भिन्न त्यस कारणले हुनुभयो नि त। तर अब पार्टीभित्रको प्रतिस्पर्धामा हामी सभ्य भाषा शैली नै प्रयोग गर्नुपर्छ, शिष्ट भाषा शैली प्रयोग गर्नुपर्छ। उत्तेजना, आवेग, घृणा, निषेध, प्रतिशोध जस्ता भावनाहरू यो कुनै बेला महाभारतको युद्धमा थिए, तर नेकपा एमाले भित्रको सङ्घर्ष महाभारतको युद्ध होइन, यो एउटा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो। यसलाई जति सक्यो बढी मर्यादित बनाउनेतिर हामी सचेत छौँ।
आन्तरिक लोकतन्त्रको अभ्यास हो होइन, लोकतान्त्रिक नै देखिनु पर्यो चरित्र पनि सबै थोक। तर अब सिद्धाइदिन्छौँ भन्ने किसिमका भाषाहरू आइरहेका छन् नि, पछाडि हटेन भने होइन, अध्यक्ष भनेको ओली नै हो, ओलीका विकल्पमा आउने आँट कसरी भयो भन्ने किसिमका चाहिँ नि अभिव्यक्तिहरू, यसले चाहिँ कतिपय
अब यसमा केही आँट पनि कस्तो रहेछ भने यो आँट पनि परिस्थितिले निर्माण गर्छ। आजको भदौ 23 गतेको परिस्थिति यस्तो नभएको भए, पछिको परिस्थिति यस्तो नभएको भए सायद आज हामी फेर म पनि अध्यक्षमा केपी ओलीलाई नै समर्थन गर्थेँ होला, मेरो मनस्थिति त्यस्तै थियो। तर भदौ 22 गतेको विधान महाधिवेशन सक्दा नसक्दा 23 गते र 24 गतेको घटनाले यो मुलुकले केपी ओलीको विकल्प दिनुपर्छ भन्ने ठाउँमा परिस्थिति पुर्याइदियो। त्यस कारणले घटना घटिसकेपछि मेरो मनस्थिति पनि चेन्ज भयो, बदलियो नि त। घटनाबाट मनस्थिति बदलिँदैन भने त त्यो यथास्थितिवादी हुन्छ। त्यस कारणले केपी ओलीका थुप्रै उहाँले मानकहरू स्थापित गर्नुभएको छ। ती मानकहरूलाई सम्मान गर्दै आजको परिस्थितिको गम्भीरतालाई बुझेर, जनसमुदायको चाहना र दबाबलाई बुझेर हाम्रो अध्यक्षले पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने ठाउँमा म छु। त्यसो भन्दा कतिपय साथीहरू अध्यक्षमाथि सङ्कट छ, यस्तो बेलामा अध्यक्षलाई कसरी हटाउने भन्ने तर्क पनि गर्नुहुन्छ।
लोकतन्त्र, पार्टी, तपाईँको चाहिने व्यवस्था सबैमाथि चाहिने सङ्कट छ भन्ने
मेरो विचारमा आजको सङ्कट केपी ओलीमाथिको सङ्कट मात्र होइन। त्यो मात्रै भनेर बुझ्यौँ भने हामी एकदमै एकाङ्की हुन्छौँ र एकदमै साँघुरो घेरामा पुग्छौँ।
एकाङ्की हुन्छ होइन,
आजको सङ्कट राष्ट्रिय सङ्कट हो। त्यो राष्ट्रिय सङ्कटभित्र पार्टीको सङ्कट हो। त्यो पार्टीको सङ्कटभित्र केपी ओलीको पनि सङ्कट हो, मेरो पनि सङ्कट हो। म चाहिँ सङ्कटबाट मुक्त छु, केपी ओली मात्रै सङ्कटमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुनाले यो उहाँको सङ्कट पनि साझा सङ्कट हो, त्यसलाई साझा ढङ्गले नै हल गर्नुपर्छ। कतिपय साथीहरू केपी ओलीको सङ्कट हल गर्ने ठेक्का लिन खोज्छन्, त्यसरी हुँदैन होइन, झन् सङ्कटमा फसाइदिएका छन् होइन।
झन् सङ्कटमा पार्छ।
म भन्छु उहाँको सङ्कटलाई साझा गरौँ न, त्यसलाई हामी सबैको सङ्कटको रूपमा बुझौँ। यदि हामी सबैले आफ्नो सङ्कटको रूपमा उहाँको सङ्कटलाई पनि बुझ्यौँ भने हामी सामूहिक ढङ्गले एउटा हल खोज्न सक्छौँ र त्यसले नै केपी ओलीको सङ्कटबाट उहाँलाई मुक्त गर्न सक्छ, हामी सबैलाई मुक्त गर्न सक्छ। केपी ओलीको सङ्कट हल हुनु भनेको पार्टीको सङ्कट हल हुनु हो, नेकपा एमालेको सङ्कट हल हुनु भनेको नेपाल राष्ट्रको सङ्कट हल हुने कुरामा योगदान गर्नु हो।
अनि सकिन्छ जस्तो लागेको छ। तपाईँले भन्नुभयो नि म पनि भदौ 23-24 गतेको घटनाभन्दा अगाडि केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्नेमा थिइनँ, ओलीलाई नै दोहोऱ्याउनुपर्छ, तेह्राउनुपर्छ भन्ने मानसिकतामा थिएँ भनेर तपाईँले भन्नुभयो। तत्पश्चात अब परिस्थिति बदलियो, बदलिएको परिस्थितिमा मनस्थिति पनि बदलियो र त्यो बदलिएको मनस्थितिमा हामीले विकल्प खोज्यौँ भनेर भन्नुभयो। त तपाईँको विकल्प त्यति सशक्त पनि देखिँदैन। ईश्वर पोखरेलको कुरा गर्ने हो भने धेरै सशक्त विकल्पको रूपमा चाहिँ नै उहाँ देखिनु भएको छैन।
हजुर हजुर,
र फेरि स्वभावका कुरा गर्ने हो, शैलीका कुरा गर्ने हो भने उहाँको ठिक छ, भद्र शैली छ, नरम शैली छ, सकेसम्म बोलीमा संयम, भाषाको मर्यादालाई ख्याल गरेको देखिन्छ धेरै हदसम्म।
तपाईँलाई एउटा कुरा म भनौँ, अघिल्लो 10औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीलाई जिताउँ, केपी ओलीलाई भोट दिनुहोस्, केपी ओली नभई हुँदैन भनेर कसैले भनेन।
त त्यो बाहेक त स्वभावहरू त उस्तै उस्तै हुन्।
त्यो मान्छेको मन मनमा, मस्तिष्क मस्तिष्कमा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ भन्ने थाहा थियो, त्यो भन्नै पर्ने थिएन 10औं राष्ट्रिय महाधिवेशनमा, होइन? आज 4 वर्षपछि आउँदा सामाजिक सञ्जालका भित्तामा, होइन, केपी ओलीलाई भोट दिनुहोस् भनेर सामाजिक सञ्जालमा लेखिँदैछ भनेपछि हाम्रो अध्यक्ष पार्टीभित्र भोट माग्नुपर्ने ठाउँमा आइपुग्नुभयो।
सूची बनाउने ठाउँमा हुनुहुन्न।
यो भोट माग्ने ठाउँमा, आफ्ना लागि भोट माग्ने ठाउँमा आइपुग्नुभयो।
मैले चितवनमा सूची बनाउनु भएको थियो नि, त्यो अवस्थाबाट अघि
आफ्ना आफ्ना होइन, त्यो पछि होला, होइन, आफ्ना लागि भोट माग्न कार्यकर्ताहरू परिचालित गर्ने ठाउँमा आइपुग्नुभयो। म के भन्छु भने पार्टी अध्यक्षलाई अघिल्लो 10औं महाधिवेशनको मङ्सिर, जुन मङ्सिरमा भएको थियो चितवनमा, यो उहाँले गर्नु परेको थिएन।
राष्ट्रको अस्मिता जोगाउन ओलीको नेतृत्व
आज जे गर्नु परिराखेको छ उहाँलाई, यो किन यो ठाउँमा म आइपुगेँ भनेर एकपल्ट सोचिदिनुहोस् पार्टी अध्यक्षले।
ब्याकफुटमा हुनुहुन्छ।
फिनिस, त्यति भयो भने सिद्धिन्छ। त्यति उहाँले राम्ररी सोचिदिनु भयो भने हाम्रो पार्टी उत्कृष्ट ढङ्गले अगाडि बढ्छ।
त्यहाँबाट यहाँ पुग्दा के चाहिँ भयो?
त्यति सोचिदिनुहोस् भन्छु कि मैले उहाँलाई। भोट माग्न मान्छे परिचालित गर्नुपर्ने ठाउँमा तपाईँ कसरी पुग्नुभयो?
सबैले सिधै स्वीकार गरेको मान्छे होइन,
आफै म अध्यक्षको उम्मेदवार हुँ, मलाई जिताऊ भन्ने ठाउँमा तपाईँ कसरी अपिल गर्न पुग्नुभयो? म त अध्यक्षलाई यसमा तपाईँ सोच्नुहोस् भनिरहेको छु।
कमजोर।
अध्यक्षप्रति मेरो अगाध स्नेह छ, माया छ, मेरो चाहिँ सम्मान छ, उमेरको हिसाबले, मेरो एकजना वरिष्ठतम नेताको हिसाबले, हरेक हिसाबले उहाँलाई मेरो सम्मान छ। तर त्यो एउटा सम्मानित व्यक्तित्व आज आफैका लागि भोट माग्नुपर्ने ठाउँमा किन आइपुग्नुभयो? मेरो प्रश्न हो।
अन्ततः अङ्कगणितको खेल हो। हेर्नुहोस्, भोट मागे पनि, जे गरे पनि, जसले मागे नि आखिर जित्नु पर्ने हो। एउटा भोटले जितोस् कि दुईटाले जितोस् कि 2000ले 10,000ले,
त्यसलाई त मान्नुपर्छ, परिणामलाई
तर त्यो हिसाबले चाहिँ सङ्गठनमा पकड त यथावत छ भन्ने छ।
होइन, त्यो परिणामलाई त हामीले स्वीकार्नुपर्छ, होइन? कसरी आउँछ भोट, कसरी मतदान गर्छन्, त्यो आफ्नो ठाउँमा छ। मलाई लाग्छ कि हाम्रो पार्टीका प्रतिनिधिहरूले यो पटक उच्च विवेकको प्रयोग गर्नुहुन्छ, त्यसमा म विश्वस्त छु। तर सँगसँगै राजनीतिक गणितले थाम्दैन रहेछ नि, त्यो कुरा त एकपल्ट हामीले सम्झिनु पर्यो, होइन?
ठिक हो, ठिक हो। दुई तिहाईको थियो झन्डै होइन, दुईटा दल
गणित यति बलियो गणित थियो नि संसदमा हाम्रो, आज हामी संसदमै छैनौँ।
लखेटिनु पर्यो।
यति बलियो गणित थियो नि बालुवाटारको लागि हामीलाई, त्यहीँबाट हामी उडेर हिँड्यौँ।
हो,
त्यसकारण यो कसैप्रति मैले इङ्गित गरेको होइन, व्यङ्ग्य गरेको पनि होइन, यो यथार्थ हो,
होइन नि, यो त व्यङ्ग्यको कुरो होइन, यथार्थ हो, यो यथार्थ हो। र यथार्थका पछाडि फेरि छेडिसकेपछि के पनि भन्नु पर्यो भने त्यो बेलाका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संयोग कस्तो छ भने पार्टीको पनि दोस्रो कार्यकारी पदको मान्छेलाई त्यहीँ छाडेर आफ्नो मात्र ज्यान जोगाएर हिँड्नु पर्यो, सरकारको पनि दोस्रो, झन्डै दोस्रो नै हुनुहोला विष्णु पौडेल होइन, उप प्रधानमन्त्री त हो, सरकारको उप प्रधानमन्त्रीलाई छाडेर हिँड्नु पर्यो, पार्टीको महासचिवलाई छाडेर हिँड्नु पर्यो लगायतलाई।
यो यथार्थ हो,
भनेपछि त्यो परिस्थिति थियो। सङ्ख्याले काम गर्ने भए त्यहाँ गर्थ्यो होइन।
होइन? त्यसलाई पनि हामीले अलग ढङ्गले नबुझौँ। त्यो बेलाको बुझेँ, त्यो बेलाको एउटा असाध्यै आतङ्कित स्थितिको अवस्थाबाट बुझ्नुपर्छ, होइन?
होइन, मैले भनेको तपाईँले भनेकै कुरामा जोड दिएर मैले भनेको सङ्ख्याले त्यहाँनिर काम गरेन।
आज सजिलो अवस्थाबाट फर्केर हेर्दा त्यसमा अनेक टिप्पणी हुनसक्छ, बेग्लै कुरा हो। तर त्यो बेला कस्तो थियो त?
5 मिनट अथवा 2 मिनटको तलमाथिले के हुन सक्थ्यो भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ।
उहाँ आफैले भन्नुभएको छ म 5 मिनटले गर्दा बचेँ।
त्यस्तो खालको विषयमा मलाई टिप्पणी गर्न त्यति रुचि पनि छैन।
हो नै, मैले ठ्याक्क त्यो उदाहरणको रूपमा आएको भएर त्यहाँ सङ्ख्याले त काम गरेन नि त होइन, त्यसले काम गरेन।
हजुर हजुर, गरेन गर्दैन। जब तपाईँको पोलिटिकल लेजिटिमेसी, मोरल लेजिटिमेसी गुमाइन्छ, लिगल लेजिटिमेसीले मात्रै काम गर्दैन। त्यो लिगल लेजिटिमेसी भनेको सामान्य परिस्थितिमा चाहिने कुरा हो। तपाईँले लिगल लेजिटिमेसी मिचेर जान पाउनुहुन्न। तर जब पोलिटिकल र मोरल लेजिटिमेसीले घोडा चढ्छ, लिगल लेजिटिमेसी चाहिँ बन्धक हुन्छ।
खासै ठुलो अन्तर छैन भनेर भन्दै थिएँ म दुईजना अध्यक्षका उम्मेदवारको बिचमा तात्विक भिन्नता केही पनि छैन, उहाँको अव्यक्तिगत भिन्नता छ
होइन, भिन्नता भनेको त हामी एउटै स्कुलिङबाट आएका हौँ, एउटै पार्टीमा लामो समय काम गरेर आएका हौँ, हाम्रो संस्कृति मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो सिद्धान्त मिल्छ, हाम्रो सभ्यता मिल्छ, धेरै कुरा मिल्छ।
नै, त्यो जोस जाँगर रक्त सञ्चार गर्ने, प्रवाह गर्ने होइन, आशाको सञ्चार गर्ने किसिमको
तर मुख्य कुरा के हो होइन, मुख्य कुरा ईश्वर पोखरेल र केपी ओलीको बिचको आजको भिन्नता, यसमा धेरै तपाईँको त्यो भन्छ नि झिँगाको खुट्टा खोज्दै हिँड्ने पनि होइन, होइन, त्यसभित्र फेरि अपरेसन गरेर त्यहाँभित्र पनि के छ भन्दै खोज्नु पनि पर्दैन। मुख्य कुरा के हो भने भदौ 23 र 24 गते पछिको घटनालाई हेर्ने दृष्टिकोण र ती दृष्टिकोणको आधारमा पार्टी निर्माणको सवाल र मुलुकको राजनीतिक निकासको सवालमा उहाँ र ईश्वर पोखरेलको बिचमा केही भिन्नताहरू छन्। यो कुरा हो छुट्याउनु पर्ने। सबै कुरामा भिन्नता हुँदैन एउटै पार्टीमा। फेरि यो कङ्ग्रेस र एमालेको बिचको लडाइँ पनि होइन, होइन, आफैभित्रको आन्तरिक प्रतिस्पर्धा हो।
आफैभित्रको हो, आफैभित्रको आन्तरिक प्रतिस्पर्धाको कुरो हो। त्यो त तपाईँहरूले जनवादको अभ्यास भन्नुहुन्छ, उहाँले लोकतन्त्रको अभ्यास भन्नुहुन्छ, कुरा उस्तै उस्तै हो होइन।
हजुर हजुर हजुर,
तर मैले भनेको तात्विक भिन्नता के हिसाबले भनेको भने रक्त सञ्चार गर्ने गरी मानिलिउँ यतापट्टिबाट योगेश भट्टराईहरू हुन्थे, गोकर्ण विष्टहरू हुन्थे भने उतापट्टिबाट जस्तो प्रदीप गेवाली तहको त्यतिसम्म मात्रै भए पनि त्यो एक किसिमले ठ्याक्कै एउटा पुस्तान्तरण हस्तान्तरण जस्तो
तपाईँले भनेको रमाइलो हामी 12औं राष्ट्रिय महाधिवेशनमा देख्न पाउँछौँ।
त्यहाँ हुन्छ
हजुर, 5 वर्षपछि,
5 वर्षपछि।
5 वर्ष भनौँ, अब कुनै आपतकाल आइलाग्यो भने 6 महिनापछि हुन्छ कि 1 वर्षपछि हुन्छ कि। हामी त 83को मङ्सिरमा यो महाधिवेशन गर्नुपर्ने थियो नि, 82 मङ्सिरमा गर्दैछौँ।
विभाजन मतलब त्यो मानसिक रूपले तपाईँहरूको पार्टी विभाजन त नहोला, किनभने महाधिवेशनमा गयो, तपाईँहरू त चाहनुहुन्थ्यो अध्यक्षको राजीनामा आओस्, राजीनामा आएन, तर महाधिवेशन घोषणा भयो, एक किसिमले त्यसले अब सम्याउने काम होला।
यस्तो कुरा हो, हाम्रो पार्टीमा जे नेतृत्व चयनको सन्दर्भमा हामीले जे अभ्यास गर्दै आएका छौँ, यो कम्युनिस्ट आन्दोलनको सन्दर्भमा नितान्त नयाँ अभ्यास हो। विश्व कम्युनिस्ट आन्दोलनमा यो खालको अभ्यास दुनियाँमा भएन। यसका आफ्नै खालका अनुभव छन्, होइन। अब जस्तो सोभियत युनियनको कम्युनिस्ट पार्टी राज्य सत्ता किन ढल्यो भन्ने कुराका धेरै दृष्टान्तहरूको आधारमा जनताको बहुदलीय जनवाद कमरेड मदन भण्डारीले बनाउनु भएको हो। त्यो राज्य सत्ता ढल्नुमा राज्य, पार्टी र नागरिक बिचको सम्बन्धमा खाडल पर्यो। राज्यमा केही व्यक्तिहरूको असीमित पहुँच स्थापित भयो र ती व्यक्तिभित्र पनि निश्चित गुटको हुँदै गयो।
वर्चस्व
पार्टी चाहिँ नोकरशाही तन्त्रमा परिणत हुँदै गयो, पार्टीले राजनीतिक चरित्र गुमाउँदै गयो र पार्टी सत्तालाई केही व्यक्तिहरूले दुरुपयोग गरेर यस्तो बनाइदिए कि थाङ्नु बनाइदिए पार्टी सत्तालाई। त्यस कारणले त्यत्रो महाशक्ति राष्ट्रका लाखौँ करोडौँ सेनाहरू भएको पार्टी ढ्यामढुम एकै दिनमा मस्को सडकबाट ढल्यो, होइन, बिना रक्तपात, एकजना मान्छे पनि तलमाथि नभइकन ढल्यो।
सोभियत युनियन,
त्यसबाट हामीले गम्भीर शिक्षा लियौँ। चिनिया कम्युनिस्ट पार्टीको फेरि अलिक विशिष्ट खालको अनुभव छ। उहाँहरूले हाम्रो जस्तो पनि अभ्यास गर्नुभएको छैन, सोभियत युनियनबाट पनि धेरै शिक्षा लिएर अलिकति बिचको मोडरेट बाटोमा उहाँहरू जानुभएको छ र अलिक मोडरेट बाटोमा जानुभएको छ र उहाँहरूले आफूलाई टिकाइराख्नु भएको छ।
नौलो जनवाद,
त्यो पार्टी, त्यो राज्य जनतासँग नङ र मासुको जस्तो सम्बन्ध गाँसेर बसिरहेको छ र त्योसँग जनताको अपार विश्वास र शक्ति प्राप्त छ। त्यसरी त्यो टिकिरहेको छ। आज विश्वको दोस्रो अर्थतन्त्रको रूपमा उक्लिसकेको छ। आउने 2030 पछि सामरिक हिसाबले पनि पहिलो हुने सम्भावना बढिरहेको छ। अब हामी चाहिँ नेपालको एउटा सामाजिक राजनीतिक चरित्रमा अलिक भिन्नै ढङ्गले पार्टी निर्माण गर्दै आयौँ।
आजकलका हाम्रा सञ्चार माध्यममा यस्तो बहस त्यति तपाईँहरू रुचाउनुहुन्न होइन। केपी ओलीका विरुद्ध अलिकति मैले गाली गरिदिएँ भने तपाईँहरूलाई मजा लाग्छ, आक्रामक भइदियो भने मजा लाग्छ।
आक्रामक
तपाईँहरूलाई पनि यस्ता बहसले त्यति छुँदैन र निन्द्रा लाग्छ पत्रकारहरूलाई पनि, के सोध्नु यस्तो भने होइन। तर यो चाहिँ पार्टी निर्माणको सवाल चाहिँ राज्य निर्माणको सवालसँग जोडिएको कुरा हो कि हामी कसरी पार्टी हाम्रो नेतृत्व निर्माणको अलिक बेग्लै शैली हामीले अपनाउँदै आयौँ नि त होइन, प्रतिस्पर्धाबाट आयौँ। अब प्रतिस्पर्धापछि त एउटाले जित्छ एउटाले हार्छ, तर यो जित र हारलाई संसदीय अभ्यास जस्तो बनाउन खोजियो विगतमा नेकपा एमाले भित्र होइन। जित्नेले सबै थोक जिते जस्तो, हार्नेले केही न सबै गुमाए जस्तो अवस्थामा हामी गयौँ।
सब थोक गुमाएपछि।
त्यसले त महाधिवेशन पछिको सम्बन्ध पनि सुधार हुन सकेन, तिक्ततापूर्ण भयो। यो यथार्थ हो। यसलाई मैले के भन्छु भने हामीले राम्रोसितले समीक्षा गर्नुपर्छ र यो गलत जुन निष्कर्षहरू निस्किएका छन् विगतमा त्यसबाट हामीले शिक्षा लिनु बाहेक अर्को उपाय छैन। र यो 11औं राष्ट्रिय महाधिवेशनपछि जस्तो परिणाम आउला, एकले अर्कोलाई स्वीकार्ने, अङ्कमाल गर्ने, सँगै काम गर्ने, फेरि पनि पार्टी त बनाउनु छ हामीले, एमाले बनाउनु छ नि होइन। केपी ओलीले जिते पनि उहाँको नेतृत्वमा बनाउनु छ, ईश्वर पोखरेलजीले जिते पनि उहाँको नेतृत्वमा बनाउनु छ। भनेपछि पार्टीलाई एकताबद्ध गर्न महाधिवेशनपछि सँगै काम गर्ने संस्कृति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यसप्रति एकदम प्रतिबद्ध मान्छे हो।
अब जहाँ जाँदै एउटा दुईवटा तपाईँसँग सम्बन्धित, एउटा चाहिँ तपाईँहरू जानुभएछ गुन्डुमा अध्यक्षलाई भेट्न, के कुरा भयो तपाईँहरूको बिचमा? दुईवटा गुट बनाएर हिँड्नु भएको छ, फेरि भेटघाट पनि छ,
यस्तो हो, महाधिवेशन एकदम सन्मुखमा आइसक्यो। यस्तो बेलामा हरेक दिन पार्टीको सचिवालयको बैठक बस्नु पर्थ्यो, पहिलो कुरा बसिरहेका छैन, समस्याहरू छन्, ती समस्यालाई हरेक दिन साँझमा बैठक बसेर कसरी हल गर्ने भन्ने हामी एक ठाउँमा छलफल गर्न पाएको भए उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ।
के संवादबाट भाग्नुभयो भन्ने हो कि के?
तर त्यो हुन सकेन, सकिरहेका छैन। तर समस्याहरू के छन् त भन्दा प्रतिनिधि छनौटमा भइरहेका छन् विभिन्न जिल्लामा, काहीँ चाहिँ रद्द गरिदिएको छ सङ्गठन विभागले, त्यो सङ्गठन विभागसँग कहाँबाट त्यो अथोरिटी आयो, किन गरिरहेका छ? सङ्गठन विभागमा यति पवित्र मान्छे हुनुहुन्छ काशीनाथ अधिकारी, उहाँको पवित्रतामाथि म शङ्का गर्दिनँ, तर उहाँको निर्देशनमा प्रतिनिधि छनौटका कामहरू रद्द भइरहेका छन्। काहीँ काहीँ यति भद्रगोल भद्दा अभ्यासहरू भएका छन्, त्यसलाई समाधान गर्नुपर्ने त्यसलाई समाधान गरेको छन्, त्यसलाई स्वीकारिएको छ।
टुङ्गिसकेपछि
फेरि जहाँ रद्द गर्नुपर्ने त्यहाँ रद्द भएका छैनन्, जहाँ प्रक्रियासङ्गत ढङ्गले प्रतिनिधि आएका छन् त्यहाँ रद्द गरिदिनु भएको छ। किन गर्नुभएछ उहाँले भनेर अध्यक्षलाई हामी सोध्न गएका हौँ, किन यस्तो भयो कामरेड, यो देशभरि नै समस्या छन्, धेरै ठाउँमा समस्या छन् होइन, प्रमुख प्रमुख नेताकै जिल्लामा समस्या छन्, कहीँ कारवाही गरिदिएको छ एक खालको उसलाई, मेरै जिल्लामा साथीहरूलाई कारवाही गरेको छ पटक पटक, किन शक्तिको उन्माद लाग्यो होला साथीहरूलाई, कारवाही गरेर के हुने हो?
के भन्नुभयो अध्यक्ष? तपाईँकैमा छ
अनि अर्को ठाउँमा कुटपिट भएर मान्छे हस्पिटल बसेको छ, कुट्नेलाई केही गरेको छैन, पुरस्कार पो दिएको छ त। यो खालका पक्षपातपूर्ण व्यवहारहरू किन भए नहुन् भनेर अध्यक्षलाई हामी भन्न गएका हौँ, भन्यौँ होइन। यो महाधिवेशनलाई सभ्य र शिष्ट ढङ्गले सम्पन्न गर्नुपर्ने हामी सबैको दायित्व छ, त्यसको नेतृत्व अध्यक्षले गर्नुपर्छ।
भनेको फल खेलेर पार्टी सङ्गठन कब्जा गर्न पाइँदैन भन्ने चासो हो तपाईँहरूको?
अनि कब्जाले लोकतन्त्रमा कब्जा त कसरी हुन्छ र? त्यो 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 गर्नै मिलेन नि। लोकतन्त्रमा कि त सहमति हुन्छ कि त प्रतिस्पर्धा हुन्छ होइन।
फल खेल्ने, छिर्की हान्ने।
प्रतिस्पर्धालाई हामी नियमसङ्गत, प्रक्रियासङ्गत, विधिसङ्गत बनाउन मैले भनिहालेँ, त्यसपछि त परिणामलाई स्वीकार्नुपर्छ नि सबैले। तर प्रक्रियाहरू नै कब्जा गर्ने, प्रक्रियाहरूलाई नै दखलअन्दाजी गर्ने, यो त तरिका भएन नि त। यो तरिकाले त नेकपा एमालेमा घाटा हुन्छ नि नेकपा एमालेलाई। भोलि हामी चाहिँ संसदीय चुनावमा जानु छ, पार्टीभित्र गलत अभ्यास गरेर चुनावमा जाँदाखेरि त्यसको परिणाम के हुन्छ यो हामीले बुझ्नु पर्यो नि। अघिल्लो चुनावमै हामी पार्टी युनानिमस थियौँ, हामी केपी ओलीको नेतृत्वमा एकमत थियौँ। त्यस्तो अवस्थामा त झन्डै 20 देखि 25 सिट हामी आफ्नो आन्तरिक अन्तर्घातले पराजित भयौँ भनेर निष्कर्ष निकालेका छौँ। हामीले त्यो बेलाको शिक्षा, त्यो बेलाको लेसन बिर्स्यौँ त? धेरै त भएको छैन, जम्मा 3 वर्ष अगाडिको कुरा हो। 3 वर्ष अगाडि भएको घटना हामीले बिर्सिसक्यौँ।
फेरि अर्को त्योभन्दा डरलाग्दो घटना दोहोऱ्याउन खोज्दैछौँ कि हामी, के हो? त्यस कारणले उहाँलाई हामी अध्यक्षलाई, कमरेडलाई हामीले चाहिँ एउटा अभिभावकको हिसाबले, पार्टी नेताको हिसाबले, अध्यक्षको हिसाबले गम्भीर हुनको निम्ति आग्रह गरेका छौँ, होइन?
लोकतन्त्रमा लोकतन्त्रलाई स्वीकार गरिएको हो भने परिणाम त महत्त्वपूर्ण होला नै, तर त्योभन्दा बढी प्रक्रिया हो होइन।
प्रक्रिया हो, प्रक्रिया हो।
प्रक्रिया त तपाईँले मिच्न मिलेन। प्रक्रियाहरू हामीले मिच्दै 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 व्यवस्था गर्दै गएको कारणले नै यो भदौ 23 र 24 को चाहिँ नि त्यो अवस्था सिर्जना भएको जस्तो लाग्छ। तपाईँसँग संवाद हुँदा पनि मैले चाहिँ नि चिन्ता जाहेर गरिरहेको थिएँ।
त्यसमा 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 तपाईँले भनेको कुरामा केही सत्यता छ, सत्यता छ। हामीले मनोमानी ढङ्गले प्रक्रिया मिच्यौँ, आफ्ना लागि अनुकूल प्रक्रिया बनायौँ राज्यमा पनि, होइन? चाहे कङ्ग्रेसले होस्, चाहे एमाले होस्, चाहे माओवादीले होस्, कुनै एउटा पार्टी मात्रै छैन क्या, होइन?
एउटा होइन तिनटै, विशेष गरी यो सिँगारिएको लोकतन्त्र भन्छ नि, आफ्ना लागि चिटिक्क पारे सबै मिलेर, सबै मिलेर हो।
सबै मिलेर, सबै कहिलेकाहीँ त सबै मिलेर काले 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 मिलेर खाउँ भाले पनि गऱ्यौँ, होइन? आखिर त्यसको साइड इफेक्ट कहाँ पुगेको छ त भन्दा विस्फोटमा पुगिरहेको छ नि, हामीले अन्दाजै गर्न सकेनौँ नि।
अध्यक्षले के भन्नुभयो?
अध्यक्ष चिन्तित हुनुहुन्छ, अब यत्रो यत्रो होइन, यत्रो लामो जीवन यो पार्टीमा लगाउनु भएको छ, कठोर समय पार गरेर आउनु भएको छ, आफ्नो जीवनकालमा पार्टी नबिग्रियोस्, सम्हालेर लैजाउँ भन्ने चिन्ता त उहाँलाई पक्कै पनि होला।
के विषयले हार्छु भन्ने विषयले कि यहाँ त्यो देखिन्छ र
जीवनको उत्तरार्धमा पनि हुनुहुन्छ।
त्यो होला र
यद्यपि उहाँ ठट्टा गर्दा अर्को 20-25 वर्ष बाँच्छु भन्नुहुन्छ, उहाँलाई शुभकामना छ, किन 20-25 वर्ष, 50-100 वर्ष, होइन?
म बाँचेसम्म अरूले नहेर्दा हुन्छ नेतृत्वतिर नि भन्नुहुन्छ।
उहाँको लागि उमेर थपिन्छ भने मेरो पनि दिन मिल्छ भने म दिन्थेँ, होइन? उहाँलाई त्यति शुभकामना छ, तर परिस्थितिले त्यस्तो भन्दैन। त्यस कारण अध्यक्ष कामरेड जीवनको उत्तरार्धमा हुनुहुन्छ र पार्टी नेतृत्वको पनि अन्तिम क्षणमा हुनुहुन्छ भने उहाँले यी सबै काम गरेर अगाडि जाँदाखेरि भोलिको अवकाश लाइफमा मानिसहरूले उहाँलाई के भनिदिउन् भन्ने कुरा त सोच्नुभएको होला नि त। एकपल्ट मनमोहन अधिकारी कमरेडको मिठो कुरा आएको थियो कि मलाई प्रधानमन्त्रीको रूपमा होइन, एउटा असल नागरिकको रूपमा सबैले बुझिदिउन् भन्नुभयो। त्यसलाई हामीले यति ठुलो ब्यानर बनायौँ, होइन? ब्यानर बनायौँ र हामी अगाडि बढ्यौँ, होइन?
प्रधानमन्त्री त आउँछन् जान्छन् होइन, असल मान्छे त थोरै आउँछन्।
प्रधानमन्त्री त आउँछन् जान्छन्, असल मान्छेको रूपमा चिनिदिउन् भन्ने उहाँको भनाइ थियो कि। त्यस कारण आज मनमोहन अधिकारीलाई असल मान्छेकै रूपमा हामीले चिनिरहेका छौँ नि।
हो, सबैले फेरि त्यो पार्टीभित्रकाले मात्र होइन, पार्टी बाहिरकाले पनि चर्चा त्यसरी गर्ने गर्छन् होइन। तर उहाँमा तपाईँले जुन किसिमले भन्नुभयो उत्तरार्धमा उहाँले चाहिँ नि पार्टी नबिग्रियोस् मेरा कारणले भन्ने चिन्ता उहाँमा होला, अथवा म अध्यक्ष हुँदा पार्टी गलत बाटोमा नजाओस् भन्ने चिन्ता होला, त्यो त देखिँदैन। किनभने आफ्नै लागि, व्यक्तिका लागि विधि प्रधान हो। फेरि तपाईँले लोकतन्त्रको जुन कुरा गर्नु, व्यक्तिभन्दा विधि प्रधान हो।
होइन, हामीले भनेका छौँ, हामी प्रष्टै भनेका छौँ, ईश्वर पोखरेल, अष्ट कमरेड, सुरेन्द्र कमरेड र म गएका हौँ चारजना।
हो
पार्टीलाई एकताबद्ध बनाउने शर्तमा हामी जस्तोसुकै त्याग गर्न पनि तयार छौँ भनेर सामूहिक ढङ्गले भनिदिएका छौँ।
भनेको तिमीहरूले नि छोड न त भनौँ भने तपाईँहरू तयार,
र हामीले त्यो पनि स्पष्ट भनिदिएका छौँ,
आफूभन्दा पछाडिकोलाई ल्याउन तयार,
यो पार्टी आउने 5 वर्ष मेरो सोचबाट म चलाउँछु, मलाई सहयोग गर्नुहोस् भनेर अध्यक्षले भन्नुभयो भने हामी लेखेर दिन्छौँ, तपाईँलाई लेखेर दिन्छौँ भनेको छु मैले।
चलाउनु ए ढुक्कले चलाउनुहोस् भने
ढुक्कले चलाउनुहोस्, लेखेर दिन्छौँ।
तर के गर्नु पर्यो?
तर मैले त्यसभन्दा अघिल्ला बैठकहरूमा पनि भनेको छु, उहाँले गुटबन्दीको खुब चिन्ता गर्नुभयो, साँच्चै चिन्ता पनि छ के, नभएको पनि होइन नि। तर मैले उहाँलाई भने नि, गुटबन्दी किन हुन्छ त कमरेड, कसको कारणले हुन्छ, होइन? गुटबन्दी बनाउन सक्ने शक्ति ल्यागत कोसँग छ गुट गर्न सक्ने भन्दा एउटा तपाईँसँग छ, एउटा विद्या भण्डारीसँग छ।
हो
कुनै बेला तपाईँहरू दुईवटा एउटै गुटमा हुनुहुन्थ्यो, आज दुईवटा गुट बनाउनु भयो, त्यो दुईवटा गुटमा हामी बाँडिएका छौँ। यो महाधिवेशनले तपाईँले एउटा गुटलाई निमिट्यान्न पार्नु होला, तपाईँको सिङ्गल गुट मात्रै महाधिवेशनमा आउला, तर यो कुरा सोच्नुहोस् कमरेड, एक वर्ष बित्दा नबित्दा तपाईँको गुटबाट अर्को गुट निस्किन्छ। यो गुट भनेको अमिबा जस्तो हो भनेर मैले भनेको छु, होइन, अध्यक्षलाई।
ठिक हो।
तर गुटबन्दीको अन्त्य होइन, गुटहरूको व्यवस्थापन, स्वार्थहरूको व्यवस्थापन, विविधताको व्यवस्थापन पार्टी हो।
ईश्वर पोखरेल नै ओलीकै गुट त हो नि।
हो, म पनि हो नि, मैले दशौँमा ओली कमरेडलाई सहयोग गरेँ होइन र?
मूल अध्यक्षमै भिड्ने मान्छे नै त्यताको भएपछि अब त्यहीँबाट गुट निस्क्यो, फेरि निस्क्यो
हो त, हो त, हो नि। होइन, इतिहास सम्झिनु न, जसले उहाँलाई प्रमुख नेता बनाउनको निम्ति सहयोग गरे आज तीमध्ये धेरै उहाँसँग छैनन् नि, होइन? आठौँ महाधिवेशनमा माधव नेपालले उहाँलाई सहयोग गर्नुभयो, माधव नेपाल उहाँसँग हुनुहुन्न। नौौँ महाधिवेशनमा वामदेव कमरेड, ईश्वर कमरेडहरू लागेर नै उहाँलाई अध्यक्ष बनाउनु भयो। ईश्वर कमरेड पार्टीमा हुनुहुन्छ, वामदेव हुनुहुन्न। संसदीय दलको नेता बनाउन वामदेव गौतमले कम्मर कसेर लागेको मलाई सम्झना छ, होइन? आज उहाँ हुनुहुन्न। यी सबै प्रक्रियामा विद्या भण्डारी उहाँको खम्बा हो,
पार्टीमा। हो, सधैँभरि
होइन? ब्याकबोन हो क्या, खम्बा हो विद्या भण्डारी।
हो।
तर आज सबभन्दा ठुलो तिक्तता उहाँहरू दुईटाको बिचमा किन छ? किनकि समय परिवर्तनशील छ। अध्यक्षले यति बुझे भइगयो नि।
के प्रतिक्रिया जनाउनु भयो यसमा, भन्न मिल्ने जति भन्नुहोस् न उहाँले।
आजलाई तपाईँलाई धन्यवाद।
के होइन, तपाईँ
होइन, अध्यक्षको बडी ल्याङ्ग्वेजबाट म यो बुझ्छु कि उहाँ सिरियस हुनुहुन्छ, धेरै कुरामा सिरियस देखेँ मैले। अलि अलि अलिक ठट्टा मजा गर्ने स्वभाव पनि हो उहाँको, तर मैले त्योभन्दा भिन्न उहाँको बडी ल्याङ्ग्वेज भिन्न खालको देखेँ मैले।
भनेको नेतृत्व छाड्न नै तयार, गम्भीर व्यक्तित्व देख्नुभयो
जो उहाँ होइन त्यो मैले देखेँ कि
भनेको छोड्न नै तयार हुनु होला,
त्यो विषय थाहा छैन मलाई।
त्यो त थाहा भएन। तर उहाँ जिम्मेवार बन्नेतिर जानुहुन्छ। फेरि यसको मतलब गैर जिम्मेवार हो केपी ओली भन्न खोजेको होइन कि त्यतातिर जानुहुन्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ।
उहाँका सामुन्ने व्यक्तिगत रूपमा इतिहासमा कहिल्यै नभएको सङ्कट उहाँका सामुन्ने छ। पार्टीभित्र पार्टी जीवनको हिसाबले कहिले यति ठुलो सङ्कट हामीले बेहोरेका थिएनौँ, त्यो सङ्कट उहाँका सामुन्ने छ।
पार्टीभित्र पनि त्यो छ।
पार्टी हो नि, पार्टी सिङ्गो पार्टी त्यो सङ्कटमा छ नि। राष्ट्रको हिसाबले नेपाल राष्ट्रले गएको 250 वर्षमा यति ठुलो सङ्कट बेहोरेको थिएन। हाम्रा सांस्कृतिक मूल्यहरू नै तोडिएका छन्।
अझ के होला के होला भन्ने कुरा
मैले त के भनेको छु भने राष्ट्रको रक्त सञ्चार प्रणालीमाथि आक्रमण भएको छ। भनेपछि यी सङ्कटको बिचबाट केपी ओलीले निकास दिनुपर्नेछ, हामी सबैले निकास दिनुपर्नेछ, तर मुख्यतः उहाँले निकास दिनुपर्नेछ।
तर
कसरी निकास दिनुहुन्छ हेरौँ
उहाँका अभिव्यक्तिले त्यतातिर सङ्केत गर्दैनन्।
हेरौँ। तर हामीले
तपाईँले बुझेको गम्भीरता उहाँमा छ भनेको
भन्यौँ उहाँलाई, फेरि पनि भन्यौँ, तर तपाईँ मार्फत पनि मैले भने, यो सङ्कटको टुप्पामा बसेर, तालुमा बसेर भन्छ नि, सङ्कटको तालुमा बसेर उहाँले विचार गर्नुभयो, यो सङ्कटको निकास यो बाटोबाट दिन्छु भन्ने कुरामा उहाँले कुनै सकारात्मक प्रस्ताव ल्याउनु भयो भने हामी जुनसुकै कुरा त्यागेर पनि त्याग्न तयार छौँ, उहाँसँग हामी साथमा जान तयार छौँ।
के गर्नु पर्यो त्यसका लागि भन्न मिल्छ?
आओस् न प्रस्ताव अध्यक्षबाट, त्यसबाट
त्यसपछि हुन्छ होइन। तपाईँको तयारी के हो? त्यो तयारीको विषयमा त जान्नै पर्यो नि।
मेरो तयारी त महाधिवेशन छ, भयङ्कर तयारी मैले पनि त गर्नै पर्यो होइन। अब 2200, 2250 झन्डै 2300 प्रतिनिधि हुनुहुन्छ होला।
अध्यक्ष आँट्नु भएन, महासचिव त आँट्नुहुन्छ होला नि तपाईँले।
2300 सुन्नु न, 2300 प्रतिनिधि मध्ये मैले हेरेको छु प्रतिनिधिको नाम लिस्ट सबै, फोन नम्बर पनि मसँग छ। 2300 प्रतिनिधि मध्ये 1500 को त मैले नामै लिएर बोलाउन सक्छु कि जस्तो लाग्छ है,
नाम लिने जति सबैले फेरि भोट दिँदैनन्।
होइन? मलाई त्यति इन्टिमेसी छ नि, होइन? हामी त हरेक माध्यमबाट उहाँहरूसँग पुगिरहेका छौँ नि, होइन?
सम्बन्ध सम्पर्क सबैको।
यद्यपि कार्यक्रममा जिल्ला जिल्लामा जान हामीलाई प्रतिबन्ध लगाइएको छ, दिइएको छैन, तर आजको दुनियाँमा रोकिँदैन नि।
तपाईँलाई के को प्रतिबन्ध
मेरा विचार सम्प्रेषण गर्न, झापाका प्रतिनिधिलाई मेरा विचार सम्प्रेषण गर्न पार्टीको संरचनाले रोके पनि तपाईँको माध्यमबाट त गइरहेको छ नि त, सामाजिक सञ्जालबाट त गइरहेको छ नि, होइन?
जान्छ? तपाईँको आफ्नै पेजबाट जान्छ।
फिजिकल भेट्नु मात्रै कुरा होइन नि त, सन्देश प्रवाह भएको छ, यो पार्टी हामी कस्तो बनाउँछौँ भन्ने हामीले पठाएका छौँ नि सन्देशहरू।
होइन होइन, सन्देश प्रवाह भएर पुग्यो।
त्यसो हुँदा पार्टी प्रतिनिधि कमरेडहरूले एकदमै त्यो उच्च विवेक प्रयोग गर्नुहुन्छ। हाम्रो पार्टी प्रतिनिधिहरू नेपालगञ्जको टाँगन घोडा जस्तो होइन, सृजनशील मान्छेहरू, मार्क्सवादी मान्छेहरू हुन्। मार्क्सवादमा सृजनशीलता हुन्छ अनि आलोचनात्मक चेत हुन्छ र उच्च नैतिकता हुन्छ,
त्यसको प्रयोग हुन्छ, तर आफूले ठ्याक्क म यो चाहना राख्छु, यो आकाङ्क्षी यसको हुँ भन्न अप्ठ्यारो भयो भने नेताहरूले भन्ने एउटा भाषा के छ भने हाम्रा चाहिने कार्यकर्ताहरूले अरू नेताहरूले चाहिने यो पदमा भइदियोस् भन्ने, योगेश भट्टराई यो पदमा भइदियोस् भन्ने हेर्न चाहेका छन् भनेर भन्ने गर्छन् कि जनताले चाहिने कहाँ हेर्न चाहेको रहेछन् तपाईँलाई कार्यकर्ताहरूले?
प्रयोग हुन्छ। राम्रो ठाउँमा आउनुहोस् भनेका छन् मलाई।
राम्रो चाहिँ कहाँ पुग्दा हुन्छ? महासचिव
पदले मात्रै हुँदैन, भूमिका हो, भूमिका हो, भूमिका हो।
नै पद चाहिँ के हो भन्ने कुरो, भूमिका त पदले भूमिका दिन्छ, भूमिकाले पदसम्म पुर्याउँछ।
मलाई धेरैले अन्यथा भूमिका नगर्नु होला, पार्टी एकताबद्ध राख्ने, पार्टी निर्माण गर्ने ठाउँमा दृढताका साथ उभिनु होला भन्नुभएको छ।
फेरि
म त्यहीँ उभिन्छु।
जस तपाईँ कार्यकारी पदमै बस्नुहुन्छ नि, जहाँ बसे नि,
पक्कै पनि पदाधिकारी नै छु,
पहिलो नहुँदा दोस्रो कार्यकारी
पदाधिकारी छु, पदाधिकारीमै लड्छु होला नि त।
पदाधिकारीमा लड्नुहुन्छ। महासचिवकै रूपमा हामीले चाहिँ बुझेका छौँ, यो महासचिवकै हो तयारी भन्दा हुन्छ।
त्यो भएछ भने पनि सबैको मुखमा दुध र भातै जाओस्।
फेरि तीव्र प्रतिस्पर्धा छ तपाईँहरूकोमा नि, तपाईँहरू नै फेरि ढोक्सा थापेर बस्नु भएको छ, उतापट्टि चित्त दुखेकाहरू, भाग नपाएकाहरू यहाँ आएर परिहाल्छन् कि हाम्रो ढोक्सामा भनेर।
पार्टीभित्र म त्यस्तोमा विश्वास गर्दिनँ।
नभए प्यानल घोषणा गर्ने तयारी थियो, त्यो भएन।
पार्टीभित्र होइन, पार्टीभित्र चाहिँ सबै हामी एउटै डुङ्गामा छौँ नि, एउटै पोखरीभित्र न पौडी खेलिरहेका छौँ, एउटै पोखरीभित्र पौडी खेलेका छौँ, कोही पनि बाहिर जाँदैनौँ, यसभित्र नै हो।
पाल पऱ्यो भने सबै डुब्ने संसार।
यही भित्र कसले छिटो पौडेर पुग्ने भन्ने मात्रै हो। अरूलाई खुट्टा बाँधेर एक्लै दौडिन खोजियो भने त छिटो पुगिन्छ, एक्लै पनि पुगिन्छ। तर बहुदलीय जनवादले अरूका खुट्टा बाँधेर नेलकडी लाएर एक्लै दौडिने अनुमति दिँदैन।
त त्यो हुँदा पनि केपी शर्मा ओलीको समूहले, त्यो गुटले चाहिँ नि तपाईँहरूबाट असन्तुष्टहरू छिट्टिएर उहाँ पुग्छन् कि भन्ने आशा गरेकै छ। तपाईँहरूले पनि उता अलिकति पद व्यवस्थापन सही ढङ्गले हुन सकेन र कतिपयको चाहिँ चित्त दुखाइरह्यो भने तिनीहरू हाम्रामा आउँछन् र हामीले चाहिँ ठ्याक्क मजबुत बनाउँछौँ टिम भनेर तपाईँहरू पनि त्यो ढोक्सा थाप्ने काम त भइराखेकै छ नि दुवैतर्फ,
यस्तो ज्योतिषी विज्ञानले पार्टीगत राजनीतिमा काम लाग्दैन,
तर भइरहेको त छ नि,
काम लाग्दैन त्यो। आफ्नो कुरा खुला खुलस्त भन्न सक्नुपर्छ। खुला खुलस्त भन्ने एकताबद्ध हुने,
त्यही त देखिएन त, खुला खुलस्त खुलापन नै देखिएन।
खुला खुलस्त बन्ने, गला लगाउने, गला मिलाउने, एकताबद्ध हुने।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद तपाईँलाई।